कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। हेलो हाई, हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा दर्शन नमस्ते। आज म तपाईहरू सामु एउटा एकदमै रोचक विषयवस्तु लिएर उपस्थित भएको छु। संसारमा यस्ता स्थानहरू पनि छन् जुन स्थानहरूको बारेमा सुन्दा या देख्दा बडो अचम्म लाग्ने गर्दछ। आज म यहाँहरू समक्ष एक यस्तो नदीको बारेमा जानकारी गराउन गइरहेको छु जुन नदीमा भकभकी उम्लिरहेको तातो पानी बग्ने गर्दछ। प्रस्तुत विषयमा जानुभन्दा अघि यदि तपाईहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने विभिन्न रोचक ज्ञानवर्धक साहित्य एवं मनोरञ्जन विषयवस्तुहरूको अलावा ताजा ताजा समाचारहरूको निम्ति कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला भन्दै अब म यहाँहरूको अमूल्य समयलाई मध्यनजर राख्दै सिधै विषय प्रवेशतर्फ लैजान चाहन्छु। दक्षिण अमेरिकाको पेरुको जंगलमा अवस्थित सेन्नाई टिम्पिसिका रिभरको नामले प्रख्यात जुन नदीमा बाह्रैकाल उम्लिएको तातो पानी बगिरहने हुनाले यस नदीलाई बोइलिङ रिभरको नामले पनि चिन्ने गरिन्छ। यस नदीको लम्बाइ 6.4 किलोमिटर रहेको छ भने गहिराई 20 फिट रहेको छ। यस नदीको पानीको तापक्रम 50 डिग्री सेल्सियसदेखि 90 डिग्री सेल्सियससम्म रहेको छ भने कुनै कुनै ठाउँ 100 डिग्री सेल्सियस भन्दा माथि तापक्रम रहेको छ। यस स्थानमा तातो पानीको कारण पानीबाट बाफ निस्किरहने हुनाले टाढाबाट हेर्दा यहाँको दृश्यहरू भयभीत र डरलाग्दो देखिने गर्दछ। नदीको पानी तातो भएर तातो बाफ उडिरहने हुनाले यहाँ वरिपरि कुनै पनि जङ्गली जनावरहरू देखिँदैनन्। यदि झुक्किएर कुनै जनावर यस नदीभित्र पसिहाल्यो भने पनि सेकेन्डभरमा नै उम्लिएको तातो पानीको कारण ज्यान जाने गर्छ। अविरल बगिरहेको सेन्नाई टिम्पसिका रिभरको पानी यति धेरै तातो हुनुको रहस्य कुनै वैज्ञानिकले आजसम्म पनि पत्ता लगाउन सकेका छैनन्। कुनै कुनै वैज्ञानिकहरूको अनुमान अनुसार यस नदीको गहिराईमा कुनै समय भूकम्प आउँदा त्यस गहिराईमा जमिन फाट्यो र त्यहाँबाट जमिन भित्र रहेको तातो लाभा निरन्तर निस्किरहेको कारणले पानी सधैँ उम्लिएर तातो हुने गर्दछ भन्ने अनुमान रहेको छ। यो भिडियो हेरेर तपाईहरूलाई कस्तो लाग्यो? जुन नदीको अन्य रहस्यहरू के हुन सक्लान् कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला भन्दै अन्त्यमा जाँदा जाँदै यदि यस्तै यस्तै विभिन्न ज्ञानवर्धक रोचक विषयवस्तुहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचेर हाम्रो च्यानलसित जोडिनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट्ने बाचासहित आजको बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद।